प्रधानमन्त्रीज्यू चाहिँ नि यस्तो प्रकारको चाहिँ नि रङ सर्कलबाट चाहिँ रङ इन्फर्म भएर चाहिँ नि हिँड्नुभयो भने चाहिँ नि यो देशमा जे पनि हुनसक्छ। चिना हेराउनु भनेर नजानु। पहिला पहिला के भन्नु भने गुरु म तपाईँ कहाँ संस्कृत भाषाको क्लास लिन आएको हो, म यो चिना बनाउन सिक्न चाहन्छु गुरु भनेर भन्नु होइन। मलाई प्रियजनसँग भेटघाट लेखाइदिन कोही मान्छेसँग झगडा भइरहेको हुन्छ भनेपछि त त्यो त सबैलाई त त्यो मिलेन।
www.fewatimes.com.
नमस्कार, फेवा टाइम्समा स्वागत छ। आज हामीसँग विगत लामो समयदेखि ज्योतिष विज्ञको रूपमा कार्यरत एकजना व्यक्तित्व हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको बारेमा एकचोटि थोरै बताइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकलाई।
अब मेरो बारेमा शिवानीले बताइदेऊ।
उहाँ एकजना एकदमै प्रख्यात ज्योतिष हुनुहुन्छ होइन, एकदमै भर्सटाइल व्यक्तित्व त हुनुहुन्छ। तर आज चाहिँ हामी ज्योतिष सेक्टरसँग रिलेटेड कुराकानी गर्छौँ है।
ओके,
ठिक भने मैले हजुरको इन्ट्रोडक्सन ठिक दिएँ होइन त?
ठीक हो।
ओके, सो तपाईँले कति भयो समयमा लागेर कार्यरत हुनुभएको चाहिँ?
नै यो क्षेत्रमा त म बाल्यकालदेखि नै म चाहिँ गुरुकुल प्रोडक्सन हो।
हजुर हजुर
मैले पढेकै संस्कृत, पूर्वीय दर्शन, ज्योतिष, वेद, पुराण यही नै हो, मैले जान्ने नै हो।
हजुर। तपाईँको ओभरअल तपाईँको सानैदेखिको अहिलेसम्मको स्टडी नै यहीसँग रिलेटेड।
मेरो रिलेसन, स्टडीको रिलेसन नै यहीसँग छ मात्र।
ओके, सो आज चाहिँ हामी 2076को अहिले अब वैशाखमै छौँ होइन, र 2076को चाहिँ भविष्य कस्तो छ त तपाईँको पढाइको अनुसार चाहिँ?
यस्तो हो क्या, खासमा पढाइको अनुसार पनि यो 2076को भविष्य यस्तो हुन्छ भनेर कुनै किताबमा लेखाएको छैन, ठिक छ नि।
हजुर
तर चाहिँ के हो भने अब यो चाहिँ नि हाम्रो जनताको कारणले, जनता नै कस्ता भइदियो भने ज्योतिषशास्त्र भनेको के हुन्छ र के हुन्न भनेर चाहिँ नि भनिदिनु पर्ने भयो।
हजुर
जनताको प्रेसरको कारणले बिचरा ज्योतिषीहरूले पनि जे पाइ त्यही चाहिँ भन्दै हिँडेका छन्। तर वास्तवमा के हुन्छ भने सामान्य चाहिँ नि केही सिनारियो चाहिँ आउँछ होइन, तर चाहिँ नि ज्योतिषीले भनेको सबै कुरा मिल्ने भए, सबै कुरा हुने भएको भए त रविन्द्र अधिकारीको मृत्यु रोक्न सकिन्थ्यो होला होइन, यत्रा कत्रा प्राकृतिक आपत्ति विपत्ति रोक्न सकिन्थ्यो होला।
हजुर या हजुर।
ल है वैशाख 12 गते भूकम्प जाँदैछ, तिमीहरू सब 11 गते साइड लाग भनेर भन्न सकिन्थ्यो होला। त्यही भएको हुनाले जुन किसिमको प्रोपोगान्डिस्ट टाइपको चाहिँ नि प्रोपोगान्डा टाइपको जुन अहिले एस्ट्रोलोजीको प्रयोग भइरहेको छ त्योबाट अलिकति भिन्नमा जाउँ। शनि यो वर्षको राजा र सूर्य चाहिँ मन्त्री भएको हुनाले शनि भनेको चाहिँ नि दास मानिन्छ जसलाई ग्रहहरूमा, र सूर्यलाई राजा मानिन्छ। र शनि यसपालि यो वर्षको राजा भएको हुनाले जो तल्लो तहका छन्, बटम लाइनका मान्छेहरू छन्, पिछडिएका मान्छेहरू छन्, तिनीहरू रेज हुने समय हो यो। र तपाईँले पोलिटिकल्ली यदि सोध्नुहुन्छ भने पोलिटिक्समा पनि अबको दिनमा नेपालमा पनि तपाईँले युथ लिडर भने त्यो झोला बोकेर हिँड्ने मात्र होइन कि संसद हाँक्न सक्ने, एउटा चाहिँ नि एउटा चिफ डिपार्टमेन्टलाई लिएर चाहिँ नि हाँक्न सक्ने युथहरूको पनि एउटा उदय हुने वर्ष हो 2076। त्यसै गरी अर्को समय के हो भने शनिको कारणले शनि राजा भएको हुनाले अलिकति उथलपुथल हुने, जब शनि राजा र सूर्य मन्त्री भएको हुनाले अलिकति उथलपुथल चाहिँ नि हुने सम्भावना चाहिँ हुन्छ। तर यसको अर्थ पनि के हो भने सोल्युसन पनि छ यहाँ। उथलपुथल हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर त्यो प्रोपोगान्डा टाइपको एन्सर म गर्न चाहदिनँ। तर चाहिँ के हो भने केही प्रब्लमहरू छन्। शनि भनेको नेगेटिभ ग्रह मानिन्छ, जसको कुण्डलीमा चाहिँ शनि राम्रो छैन उसको लागि चाहिँ यो इयर चाहिँ अलिकति डिफिकल्ट हुनेवाला छ। त्यही भएको हुनाले चाहिँ नि यो वर्ष शनिको कुनै पनि प्रकारको हाम्रो देशमा कुप्रभाव नहोस् भनेर राज्य स्तरबाट सरकारले नै त्यस्ता किसिमका शान्ति यज्ञहरू गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अनि प्राकृतिक प्रकोपको चाहिँ के छ त यो 2076मा कतिको असर गर्नेछ?
हेर्नुहोस् शिवानीजी, यो प्राकृतिक प्रकोप चाहिँ ज्योतिषशास्त्रले भनेर हुने होइन क्या।
हजुर हजुर।
यो के हो भने
तर धेरैजनाले चाहिँ अहिले चाहिँ एकदमै प्रेडिक्ट गर्नुहुन्छ नि त, अब यस्तो हुन्छ, यस्तो हुनेवाला थियो, अथवा मलाई थाहा थियो यस्तो हुनेवाला थियो भनेर। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, म हजुरलाई भन्दैछु, अब अरूले भने यस्तै भने त के मजा आयो, तपाईँ यति दुःख आउनुभएको छ होइन, के न के नयाँ कुरा आओस् होइन। ज्योतिषशास्त्रले प्राकृतिक आपत्ति विपत्ति पर्छ पर्दैन भन्ने किसिमको एउटा माइनर क्यालकुलेसन त गर्छ नै, तर चाहिँ के हो भने यो हुन्छ यस्तो हुन्छ, यति लाख मान्छे मर्छन्, यस्तो टाइपको चाहिँ नि यो दिग्भ्रमित टाइपको फलादेश चाहिँ नगरौँ होला। तर चाहिँ के हो भने प्राकृतिक विपत्ति किन आउँछ किन बढ्छन् भन्ने हेर्नुहोस्, हाम्रा वन जङ्गलमा रुख मासिरहेका छन्, ग्लेसियरको हिउँ पग्लिरहेको छ, त्यसपछि गएर तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि तराई अझै पनि व्यवस्थित छैन। जब चाहिँ बाढ आउँछ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अवश्य पीडित हुनुहुन्छ नै। भनिसकेपछि यसका लागि ज्योतिषशास्त्रै चाहिन्न कि हाम्रो जुन वर्तमान जुन आधारहरू छन्, तपाईँको नेपालभरि देख्न सक्नुहुन्छ, जहाँसुकै बाटो मोटर बाटो खनिदिएको छ, त्यसको व्यवस्थापन छैन, त्यसलाई तलमाथि चाहिने त्यसलाई अडाउने चिजहरू लगाएको छैन, त्यसले गर्दाखेरि बर्खा आएपछि पहिरो जाने भयो, मान्छे पर्ने भए आदि इत्यादि कुराहरू चाहिँ नि यो प्राकृतिक रूपमै हुन्छन् होइन। तर के हो भने शनि राजा भएको हुनाले अब यो ज्योतिषीहरूलाई एउटा चाहिँ नि बहाना पनि भयो कि अब पक्कै पनि भदौ असोजतिर यो वैशाखदेखि भदौतिर भदौसम्ममा केही न केही प्रकारको बर्खा लाग्छ, बर्खा लागेपछि केही न केही प्रकारको प्राकृतिक आपत्ति विपत्ति लाग्छ, त्यसमा चाहिँ नि काकतालीमा चाहिँ नि भविष्यवाणी गरेर त्यसको क्रेडिट लिनेहरूको भिड छ। वास्तवमा यदि वास्तवमा शास्त्र पढ्यो भने मान्छेले त्यस्ता प्रकारका कुनै पनि प्रकारका काकताली कुराहरू गर्दैन। इन्डिभिजुअल तपाईँको बारेमा इन्डिभिजुअल स्टडी हुनसक्छ, मेरो बारेमा इन्डिभिजुअल स्टडी हुन्छ होइन, तर स्टडीको पनि एउटा लेयर छ, मात्रा छ। हामी सर्वे सर्वा होइन, हामी जे हुन्छ भन्छौँ त्यही हुने हुँदैन। हेर्नुहोस् होइन, कालस्य वशगा सर्वे न कालः कश्चित् वश, हामी सबै समयको अधीनमा छौँ, तर समय कसैको पनि अधीनमा छैन। त्यही भएको हुनाले हामीले एटलिस्ट भविष्यवाणी गर्दै गर्दाखेरि पनि सकारात्मक पाटोबाट चाहिँ नि गयौँ भने त्यो चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ मलाई। अब प्राकृतिक आपत्ति विपत्तिको हिसाबले चाहिँ एउटा ज्योतिषीय नर्म्समा यही शनिलाई राजालाई आधार बनाएर चाहिँ अलिकति प्राकृतिक उथलपुथल हुने, राजनैतिक उथलपुथल हुन सक्ने सम्भावना पनि हुन्छ। राजनैतिक उथलपुथल हुने सम्भावना भएको हुनाले हाम्रा राजनेताहरूले, हाम्रो राज्य चलाइरहेका नेताहरू यो के कुरामा सजग हुनु पर्यो भने हाम्रा यस्ता कुनै पनि क्रियाकलापले हाम्रो व्यवस्था खारेज नहोस्, यस हाम्रो क्रियाकलापले गर्दाखेरि जुन एउटा नयाँ इस्टाब्लिस भएको छ एउटा व्यवस्था, यो व्यवस्था फेरि बिचैमा नभाँचियोस् भन्ने किसिमको तदारुकता एउटा चाहिँ नि प्री हुन्छ नि, सुरुमै चाहिँ यस्तो यस्तो हुनसक्छ भनेर चाहिँ आफैले आफैलाई अब ज्योतिषशास्त्रले समस्या देखाउने मात्र होइन भनेपछि शासन सत्तामा सुधार गर्नुपर्ने कुराहरू यदि शासकहरूले सुधारे, ज्योतिषीहरू के हुन्, ज्योतिषीहरू भनेका चाहिँ नि यसरी होइन, पढे लेखेका चार पाँचजना ज्योतिषीहरूलाई सरकारले त होइन यही स्टडीको लागि राख्नुपर्छ। सरकारले चार पाँचजना विद्वानको परीक्षण गर्नको लागि चाहिँ नि अब नेपालमा कमै मान्छे छन् जसले विद्वान चिन्न सक्छन्। यो पनि अब अलिक तितो सत्य बोलेँ मैले तपाईँलाई। नेपालमा विद्वानको परीक्षण गर्न सक्ने मान्छे थोरै छन्। त्यहाँमाथि ज्योतिषशास्त्र, पूर्वीय दर्शन, संस्कृत त झन् यो हामी सबैका लागि चाहिँ नि आकाशको फल जस्तो भएको छ। त्यही भएको हुनाले राम्रा योग्य गुरु विद्वान एउटा विश्वविद्यालयहरूमा नेपाल संस्कृत विश्वविद्यालयका मात्र म भन्दिनँ, किनकि नेपाल संस्कृत विश्वविद्यालयमा चाहिँ नि संस्कृतमै बोल्न नजान्नेहरू पनि प्राध्यापक डाक्टरहरू छन्। त्यही भएको हुनाले म नेपाल संस्कृत विश्वविद्यालयका केही गुरुहरू बाहेक अरूलाई त म आफै पनि रेकमेन्डेसन गर्दिनँ। केही विज्ञहरू वर्ल्ड वाइडका राम्रा विज्ञहरू बोलाएर केही राम्रा ज्योतिषीहरूलाई के हुन्छ भनेर स्टडी रिसर्च गर्ने कुरा हो। यो एकै दिनमा फ्याट्ट हेरेर पातो हेरेर फ्याट्ट भन्ने कुरै होइन यो। अब नेपालमा के हुन्छ भनेर रिसर्च गर्ने हो भने हामीलाई केही नभए पनि 200 दिनको समय चाहिन्छ नेपालमा के हुन्छ भनेर गर्नको लागि। अब त्यसको रिसर्च गर्नको लागि कोसँग समय छ र होइन? पेमेन्ट चाहियो, त्यसको लागि चाहिँ क्षतिपूर्ति चाहियो, समय दिनु पऱ्यो होइन, आफ्नो चाहिँ नि खानपान लाउने सबै कुराको व्यवस्था गर्ने आफ्नो एकातिर टेन्सन हुन्छ। अब त रिसर्च देशको बारेमा ज्योतिषीय प्रभाव कस्तो हुन्छ, पहिला पहिला के हुन्थ्यो भने राजाहरूले चार दिशामा चारवटा ज्योतिष राख्थे। पूर्वबाट के भइरहेको छ गुरु, दक्षिणबाट के भइरहेको छ, पश्चिमबाट के भइरहेको छ, उत्तरबाट के भइरहेको छ भनेर ज्योतिषीहरू खटाइन्थे, राज ज्योतिषीहरू। तर अहिले त्यो व्यवस्था छैन। त्यही भएको हुनाले अहिले जुन बजारमा जति पनि तपाईँले युट्युबमा टिभीमा सुनिरहनु भएको छ, अलमोस्ट 95% मान्छेहरू संस्कृत नजान्ने, पूर्वीय दर्शनमा जिरो, 2-4 महिना ट्रेनिङ लिएर अनि जथाभावी चाहिँ नि मिडियामा गएर चाहिँ नि जथाभावी भविष्यवाणी गरेर, अनि फेरि हामी जनता पनि कस्ता छौँ भने जसले जथाभावी कुरा गर्छ, जसले चाहिँ नि प्रोपागान्डा टाइपको एन्सरहरू गर्छ, जसले प्रोपागान्डा टाइपको चाहिँ नि भविष्यवाणी उल्टासुल्टा काकताली गर्छ, हामी उसलाई ज्योतिषी गुरु मानिदिन्छौँ। तर त्यस्तो हुँदैन। हेर्नुहोस्, एउटा जिम्मेवार मान्छेले यस्तो उस्तो, एउटा जिम्मेवार ज्योतिषीले यस्तो उस्तो हुन्छ भनेर चाहिँ नि फ्याट्ट एक दिनमा तपाईँलाई मैले आज, तपाईँले मलाई आज टाइम माग्नुभयो, आजै नेपाल बारेमा सोध्नु, यो चाहिँ गाह्रो हुन्छ होइन। हो, अझ नेपालकै बारेमा चाहिँ जान्ने हो भने मलाई तपाईँले केही नभए पनि 20-30 दिनको समय दिनुपर्छ। म त्यो सम्बन्धी रिसर्च गर्छु, म पढ्छु, अध्ययन गर्छु, हेर्छु, शास्त्रका कुराहरू हेर्छु, किताबहरू हेर्छु, ग्रन्थहरू हेर्छु, ऋषिमुनिहरूले दिएको चाहिँ नि जुन सन्देश छ त्यसलाई म हेर्छु र बल्ल तपाईँलाई एन्सर गर्न सक्छु। अब म नेपालको बारेमा आफै म प्रति कन्सन्ट्रेट छु, नेपालबारे सोध्ने समय नै थोरै छ। रियालिटी त्यो हो नि त।
होइन, अब हो त्यो त हो होइन, तर अब तपाईँ यही क्षेत्रमा आबद्ध भएको हुनाले होइन, अनि त्यसको कारणले चाहिँ अब तपाईँको एउटा आफ्नो एउटा स्टडी पनि, त्यसको साथसाथै तपाईँको एउटा रेस्पोन्सिबिलिटी पनि बन्छ नि त, देशको लागि के हुँदैछ भनेर हेर्ने भनेर चाहिँ एउटा बेसिक नलेज त एउटा ज्योतिषमा हुनुपर्छ नि त, त्यो आधारमा सोधेको हो होइन।
होइन, त्यही त होइन, बेसिक नलेज त नेपालको बारेमा भनौँ न ज्योतिषी नै चाहिँदैन होइन। तर कुरो के हो भने जुन प्रकारको ज्योतिषीय रिसर्चको कुरा हुन्छ नि, त्यो भने कस्तो हो भने हजुरलाई यदि संविधान सिंहदरबारको बारेमा एउटा डकुमेन्ट्री बनाएर लिएर आइज भन्यो कसैले भने त हजुरलाई सिंहदरबारको बारेमा भन्न त सहिलो छ, तर डकुमेन्ट्री नै यसको चाहिँ रियल फ्याक्ट उतार्नको लागि त धेरै मन्त्रालय मन्त्रालय चार्नु पऱ्यो, सबै ठाउँमा जानु पऱ्यो, सबैसँग टक गर्नु पऱ्यो, लामो प्रोसेस हुन्छ होइन। त्यही भएको हुनाले चाहिँ नि ज्योतिषशास्त्रको त्यस्तो प्रोपोगान्डाको एन्सरको तर्फ तपाईँहरू पनि नलाग्नुहोस् होइन। अहिले अर्को कुरा के पनि भइरहेको छ भने मिडियाको बिजनेस भइरहेको छ कि शिवानीजी। अब मिडियालाई पनि भ्यू चाहिएको म्याक्सिमम्, अनि ज्योतिषीहरूलाई पनि के चाहिएको छ भने उल्टा सुल्टा कुरा गरिदिएपछि मान्छेले नोटिस गर्छ, घरमा आउँछन्, चिनाएर आउँछन्, 2-4 रुपियाँ पनि कमाइन्छ भन्ने किसिमको त्यो लोभ, यो डुवल लोभ के, यता मिडियाको लोभ, यता ज्योतिषीको लोभ, दुईवटा लोभले चाहिँ ज्योतिषशास्त्रको अलिकति दुरुपयोग भइरहेको हो कि भन्ने चाहिँ मलाई चिन्ता लागिरहेको छ।
यसो त्यसो भए है, ज्योतिष शास्त्रले चाहिँ कुन लेभलसम्म चाहिँ एउटा इयरको अथवा कुनै देशको चाहिँ कुन लेभलसम्म चाहिँ प्रेडिक्ट गर्न सक्छ त?
ज्योतिषशास्त्रले सर्फेस कुराहरू भन्न सक्छ, सम्भावना कुराहरू भन्न सक्छ, यही हो भनेर कुनै माइकालालले भन्न सक्दैन। त्यस्तो भनिदिएको भए हुन्थ्यो नि त। कुनै यत्रा ज्योतिषी तपाईँहरूकोमा हुनुहुन्छ नेपालमा, यो वैशाखको 12 गते भूकम्प कसैले भन्न सक्यो? रविन्द्र अधिकारीज्यू तपाईँ आज नजानुहोस् भनेर ज्योतिषी उहाँको पनि गुरु होलान्, नजानुहोस् भनेर भनिदिएको भए हुन्थ्यो होइन। ऊ त्यहाँ राजा ज्ञानेन्द्रलाई पहिल्यै तपाईँ सरकार ढल्दैछ भनेर भनिदियो भने हुन्थ्यो होइन। तर त्यो भएको हुनाले यस्तो प्रकारको मेन समस्या के छ भने शिवानीजी, तपाईँहरू जस्ता जर्नलिस्टहरू जो चाहिँ पूर्वीय दर्शन ज्योतिषप्रति यस्तो हुन्छ नि माया गर्नुहुन्छ र यस्ता कुराहरू सोध्नुहुन्छ भने तपाईँहरूले पनि अब थोरै समय दिनु पऱ्यो, 2, 4, 5 महिना संस्कृतको लागि समय दिनु पऱ्यो, अलिकति संस्कृत हेरिदिनु पऱ्यो। त्यहाँ त्यति भएपछि तपाईँहरूलाई कसैले पनि झुट बोल्न, ठग्न अथवा चाहिँ प्रोपोगान्डा एन्सर गरेर भाग्न पाउँदैन। त्यही भएको हुनाले अब यसबारेमा जान्नु छ भने अब केही पत्रकार यस्तो चाहियो जो संस्कृत जानोस्। वाल्मीकि क्याम्पसमा अहिले संस्कृत भाषाको 3 महिने क्लास सुरु भइरहेको छ। म पत्रकार बन्धुहरू जो चाहिँ नि यो पूर्वीय दर्शन, ज्योतिष, योग, वास्तु सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरू गएर पढ्नुभयो भने एक त तपाईँको पनि एक्स्ट्रा बिजनेस हुन्छ, एक्स्ट्रा चाहिँ स्किल डेभलपमेन्ट हुन्छ। अर्को कुरा के हो भने तपाईँहरूको जुन जर्नलिजम छ त्यो पनि निख्रिएर आउँछ। तपाईँले यो यस विषयमा सही मुद्दा उठाएर सही मान्छेलाई पहिल्याउन सक्नुहुन्छ भन्छु म।
ओके, अब त्यसो भए देशको र सालको त भयो होइन।
हजुर।
अब तपाईँहरूले राशि एकोर्डिङ टु राशि त तपाईँहरूले राम्ररी प्रेडिक्ट गर्नुहुन्छ I guess होइन। र राशिको चाहिँ के छ त यो इयर सम्बन्धी त्यो भनिदिनुहोस्।
राशिको पनि के हुन्छ शिवानीजी भने जुन प्रकारले बाहिर एन्सरहरू आइरहेका छन्, जुन तपाईँहरूले हेरिरहनु भएको छ, पढिरहनु भएको छ, त्यो टाइपमा मबाट केही नै एन्सर आउँदैन। मबाट जे शास्त्रले भन्छ त्यही कुराहरू आउँछन्। र यो राशिलाई राम्रो हुन्छ, यो राशिलाई नराम्रो हुन्छ, यस्तो यस्तो फलानुलाई यस्तो हुन्छ भन्नु पनि त्यो ज्योतिषशास्त्रको अल्पज्ञान हो। हेर्नुहोस् है, तपाईँको कुण्डलीमा 12वटा घर हुन्छन् होइन, तनु, धन, सहज, सुख, पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम, दशम, 11, 12, 12वटा घर हुन्छन्। 12वटा घरमा 12वटा अङ्क हुन्छन्। ती 12वटा अङ्कमा 12वटा घरमध्ये भएका 12वटा अङ्कमध्ये 9वटा घर हो, 9वटा ठाउँमा 9वटा अङ्कमा ग्रहहरू बस्छन्। कुनै कुनै बेलामा चाहिँ नि थोरै 4-5वटा अङ्कमा 9वटै ग्रह हटाएको पनि हुन्छ, कहिलेकाहीँ चाहिँ 12वटै अङ्कमा त बस्न सक्दैन। तर जे होस् 9वटा ग्रह 12 मध्ये कुनै कुनै अङ्कमा बसेका हुन्छन्। ती अङ्कहरू भनेका राशिहरू हुन्। जस्तै 1 अङ्क लेखेका हुन्छ चिनामा त्यो मेष हो, 2 अङ्क लेखेका हुन्छ त्यो वृष हो। अब मेष राशिलाई कस्तो हुन्छ भनेर तपाईँले भन्नुहुन्छ भने मेष र वृश्चिकहरू भौम, मेष राशि र वृश्चिक राशिको स्वामी मङ्गल हो। अब यो वर्ष चाहिँ नि मङ्गल तपाईँको चिनामा कस्तो, अब यो वर्षमा मङ्गल कस्तो स्थिति छ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको चिनामा मङ्गल मेष र वृश्चिक राशि भएका मान्छेहरूको लागि कुण्डलीमा मङ्गलको कस्तो कन्डिसन छ, यदि मङ्गल स्वगृही छ, नीच छैन, मित्र घरमा बसेको छ अथवा उच्च छ भने तपाईँको चाहिँ नि मेष र वृश्चिक राशिको लागि यो समय राम्रो हुनेछ। र अर्को कुरा के हुन्छ भने यो वर्षको प्रिडिक्सन गर्नको लागि अर्को फ्याक्टर, दुईवटा फ्याक्टरहरू छन्, एउटा चाहिँ नि शनि, अर्को सूर्य। शिवानीजीको राशि के हो?
मेरो तुला।
तपाईँलाई के भनिदिएका छन् ज्योतिषीहरूले, मलाई भनिदिनु त।
मैले यो इयरको लागि मैले खासै सोधेको छैन, सोधेको छैन, तर मैले हेर्दा युट्युबमा हेर्दाखेरि चाहिँ हुन्छ नि, अब हजुर जस्तै विज्ञहरूको हेर्दाखेरि चाहिँ राम्रै छ, प्रगति हुन्छ भन्ने पोजिटिभ नै छ।
के भनिदिएका छन्? होइन, त्यस अलिअलि त सोध्नुभयो होला, यति धेरै इन्टरभ्यू दिनुहुन्छ। एकदम। अब के हुन्छ भने तर तपाईँको चाहिँ नि तपाईँलाई एयर राम्रो छ कि छैन भनेर तपाईँको चिना नहेरेसम्म थाहा हुँदैन। तपाईँको तुला राशि हो भनेपछि तुला राशिको स्वामी शुक्र हुन्छ होइन। अब तपाईँको कुण्डलीमा चाहिँ शुक्रको अवस्थिति कस्तो छ, यो वर्ष शनि राजा सूर्य मन्त्री भएको हुनाले तपाईँको कुण्डलीमा यदि शनि 7 अङ्कको छ होइन, 11 अङ्कको छ, 10 अङ्कको शनि छ भने डेफिनेटली तपाईँको लागि यो इयर राम्रो हुनेवाला छ। र फेरि के हुन्छ भने फेरि त्यहाँ 3वटा घर हुन्छन्, एउटा छैठौँ, एउटा आठौँ, एउटा बाह्रौँ। यी तिनवटा घरमा यदि शनि बसेको छ भने अलिकति तपाईँलाई डिफिकल्ट हुनसक्छ, तपाईँको चिना नहेरिकन भनेर मैले यो कुराहरू। र चाहिँ तपाईँ जस्तै हरेक मान्छेलाई, हरेक मान्छेको चिनामा शनि कुन राशिमा बसेको छ, हाम्रो कुण्डलीमा पनि राशि हुन्छ क्या, शनि कुन राशिमा बसेको छ, सूर्य कहाँ बसेको छ, त्यसको अवस्थिति कस्तो छ, त्यस आधारमा मात्र भन्न मिल्छ। अब यो राशिको आधारमा भनिदिने, यो भनिदिने के हो भने यो वास्तवमा जस्तै अब काठमाडौँ म गाउँबाट आएँ, म गाउँमा जान्छु, कहाँ बस्छौ भने काठमाडौँ बस्छु। काठमाडौँ बस्ने सबैको हैसियत एउटै छ त? छैन नि। भन्दा हामी सबै काठमाडौँ बस्छौँ नि त होइन। कोही 2000 कोठामा बसिएको छ, कोही 2 लाख पर्ने घरमा बसिएको छ, कोही चाहिँ 20,000 फ्ल्याटमा बसिएको छ। भनेपछि काठमाडौँमै बसेर पनि फरक फरक हुँदो रहेछ। भनेपछि एउटै राशि भए पनि फरक फरक फलादेश हुनसक्छ भन्ने कुरा चाहिँ नि बुझिदिनु पर्यो।
एउटा सर्फेसली चाहिँ अलिकति स्टडी गर्दाखेरि बेसिकमा चाहिँ एउटा बेसिक नलेजमा चाहिँ कुनै राशिलाई चाहिँ अलिक राम्रो हुने अथवा नराम्रो त्यस्तो केही छ त?
हो, एकदम एकदम आउटरली चाहिँ के हुन्छ भने यो वर्षको राजा सूर्य, सूर्य भनेपछि सिंहस्याधिपति सूर्य, सूर्य सिंह राशिको अधिपति हो।
सर्फेसली एकदमै एकदमै आउटर।
र सिंह राशिको भएर मात्र पनि भएन, अघि भनिसकेँ मैले, काठमाडौँको भएर मात्र पनि भएन होइन। काठमाडौँमा बस्छु भन्दैमा चाहिँ नि राजधानी वासी हुँ भन्दैमा म खतरा छु भन्न मिल्दो रहेछ नि त होइन। काठमाडौँमा त हर टाइपको मान्छे बस्छ भने चाहिँ सिंह राशिको पनि हर टाइपको मान्छे हुन्छ। अब सिंह राशिमा पनि तपाईँको चाहिँ नि सिंह राशिमा तपाईँको कुण्डलीमा सूर्यको स्थिति कस्तो छ, सूर्य तपाईँको उच्च छ भने, यदि सूर्य स्वगृही छ भने, यदि सूर्य मित्रगृही छ भने, आयस्थान, सुखस्थान, भाग्यस्थान जस्ता ठाउँमा गएर सूर्य बसेको छ अथवा लग्नमा उच्च भएर बसेको छ भने तपाईँलाई राम्रो हुन्छ। यदि अब तपाईँको सिंह राशि हो तर तपाईँको सूर्य चाहिँ तपाईँको डाउन छ, शत्रु घरमा गएर बसेको, शनिको राशिमा गएर बसेको छ अथवा शत्रु मन्दसितौ समस्त शशिजो मित्राणि शेषारवे, सूर्यको चाहिँ शत्रु ग्रह भनेको एउटा शनि हो, एउटा शुक्र हो। र यो वर्ष चाहिँ नि जब राजा र मन्त्रीको मिलन भएन भने के हुन्छ? हाम्रो प्रधानमन्त्रीको र उहाँको क्याबिनेटमा भएका मन्त्रीहरूमा यदि विमति भइदियो भने देश त दुर्घटनामा जान्छ। त्यस्तै ग्रहमा पनि सूर्य चाहिँ नि शनिको शत्रु, शनि सूर्यको शत्रु भएको हुनाले चाहिँ नि यी दुईवटा चाहिँ नि वर्ष चालकमा भएको कन्फ्लिक्टले गर्दाखेरि प्रकृतिमा, वातावरणमा, समाजमा केही कुनै प्रकारका फ्लक्चुएसन हुन सक्छन् भन्ने सम्भावना चाहिँ नि रहन्छ होइन। तर चाहिँ यही हुन्छ, यस्तै हुन्छ भन्न चाहिँ मिल्दैन।
ओके, र अहिलेको एकदम हट इस्यु चाहिँ के छ भने एउटा राजाको इस्यु पनि छ होइन। अब धेरैजनाले चाहिँ राजा आउनुहुन्छ भनेर प्रेडिक्ट पनि गर्नुभएको छ होइन। धेरैजनाको इच्छा पनि छ, धेरै जनताहरूको इच्छा पनि छ होइन। तपाईँको विचारमा चाहिँ, तपाईँको हिसाबले चाहिँ एउटा म्याथ न हो एस्ट्रोलोजी भनेको होइन, एउटा म्याथले चाहिँ के भन्छ, राजा आउने सम्भावना चाहिँ कतिको छ भन्छ त?
हेर्नुहोस्,
यो पनि इनडेप्थ र सर्फेस हुन्छ
एकदम इनडेप्थ र सर्फेस नै हुन्छ शिवानीजी। किनभने मैले अघि नै भनिसकेँ, यो ज्योतिषीले राजा फालेर राजा फाल्छ भनेर राजा जाने, ज्योतिषीले राजा आउँछ भनेर आउने भन्ने होइन। हेर्नुहोस् है, यो सबै कस्तो कन्डिसनमा रहन्छ भने देशको पोलिटिकल कन्डिसनले त्यो कुरालाई गाइड गर्छ र पोलिटिकल कन्डिसन पनि केही ग्रहको प्रभाव पर्छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब चाहिँ नि हामीले यो वर्ष के देखिरहेका छौँ भने एउटा शनि र सूर्य दुईवटा शत्रुहरू राज्य सञ्चालन गर्न आएका छन्। जस्तै तपाईँ र म मिल्दैनौँ, तर तपाईँलाई र मलाई एउटा घर दियो त कसरी चल्छ त्यो घर? राम्रोसँग चल्छ त? चल्दैन नि त। भने त्यो भएको हुनाले पोलिटिकल फ्लक्चुएसन हुने, राजनैतिक वितृष्णाहरू हुने यस्तो किसिमको सम्भावना चाहिँ हुन्छ। तर एउटा कुरा के हो भने यस्तो हुन्छ भनेर यदि राज्य सत्ताका व्यक्तिहरू यसप्रति सजग भए होइन, यसलाई चाहिँ यसको चाहिँ निवारण गर्नतर्फ लाग्यो भने त केही पनि हुँदैन। अब राज्य सत्ताले यदि शक्ति दुरुपयोग गर्दै गयो भने त ग्रह शनि राजा सूर्य कोही चाहिँदैन। यी जनताहरू त शनि केही नै होइनन्, यी जनताहरूले नै सबै कुरा गर्छन्। त्यो भएर राजा आउँछ कि आउँदैन भन्ने किसिममा अब त्यो विवादित भलादेश गर्ने टाइपको ज्योतिषी म परेन शिवानीजी होइन। अनि त्यो मैले चाहिँ नि राजा आउँछ या आउँदैन भन्ने कुरा म कतै गरौँला, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन। अब प्रोभाबिलिटी चाहिँ कतातिर छ थोरै?
अब प्रोभाबिलिटी चाहिँ एउटा कुरा के छ भने शासन सत्ता हल्लिने प्रोभाबिलिटी चाहिँ छ। शासन सत्ता हल्लिने, अब राजा आउला अथवा सेना आउला अथवा चाहिँ के आउला, त्यो चाहिँ अब अरू ज्योतिषी गुरुहरूले भन्छन् होइन। तर चाहिँ यो राज्य व्यवस्थामा अलिकति चाहिँ नि म त डाइरेक्ट प्रधानमन्त्रीज्यूलाई नै भन्न चाहन्छु। प्रधानमन्त्रीज्यूले चाहिँ नि यस विषयमा राज्यमा के भइरहेको छ, किन हाम्रो नीतिले के भन्छ भने दौर्मन्त्र्यान नृपतिर विनश्यति यति सङ्गात सुतो लालनाथ। राज्य चलाउने जुन राज्य सञ्चालक हुन्छ त्यो देशको स्वामी हुन्छ, उसको नजिकमा बस्नेहरू यदि दुर्मन्त्रीको अर्थ हुन्छ जसले गलत तपाईँलाई सूचना प्रवाह गर्छन्, यदि त्यस्तो भइरहेको छ भने नृपतिर विनश्यति, जो राज्य सञ्चालन गर्ने व्यक्ति पतन भएर जान्छ भनेर नीतिले भन्छ। यति सङ्घात सन्यासी जोगी मुनिहरू सहरमा आएर बस्न थाल्यो भने तिनीहरू बिग्रिन्छन् भन्छ। सुतो लालनाथ, बालबच्चालाई धेरै पुलपुलाइयो भने उनीहरू बिग्रिन्छन्।
त्यो राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिले आफ्नो नजिकमा, आफ्नो सर्कलमा, आफ्नो जुन गोल सर्कल छ त्यहाँबाट प्रधानमन्त्रीज्यूलाई कस्तो प्रकारको म्यासेज गइरहेको छ, कस्तो प्रकारको सूचना उहाँले पाइरहनु भएको छ, उहाँलाई कति गुमराहमा राखिएको छ, यो कुराहरूमा प्रधानमन्त्री यदि सजग हुनुभयो भने त्यस्तो केही पनि हुँदैन। तर यदि प्रधानमन्त्रीज्यू चाहिँ नि यस्तो प्रकारको चाहिँ नि रङ सर्कलबाट चाहिँ रङ इन्फर्म भएर चाहिँ नि हिँड्नुभयो भने चाहिँ नि यो देशमा जे पनि हुनसक्छ।
ओके, सो अब ओभरअल्ली हेर्दाखेरि चाहिँ होइन, तपाईँको कुरा सुन्दाखेरि चाहिँ एउटा कन्क्लुजन ड्र गर्दाखेरि चाहिँ खासै राम्रो नहोला भन्न पनि फरक नपर्ला होइन?
एकदम यो वर्ष मैले अघि नै भनिसकेँ, त्यो यही हुन्छ भनेर चाहिँ नि म भन्दिनँ होइन। त्यति धेरै चाहिँ नि पढ्न त मैले बाल्यकालदेखि नै यही पढेको, अहं सम्यक्तया संस्कृत भाषायां वक्तुमपि शक्नोमि, ज्योतिषस्य फलादेशमपि कर्तुं शक्नोमि, परञ्च यदि शास्त्रस्य वाणी कीदृशी भवति इति विषये यदि यः कोऽपि कथयति चेत् त्यहाँ चाहिँ हामीले अलि विचार गर्नुपर्ने हुन्छ। ज्योतिषीहरूले आफ्नो नैतिकता बिर्सिदिनु भएन शिवानीजी। ज्योतिषीहरूले पहिला त के छ भने म कति पढाएको छु, म कति अध्ययन गरेको छु भन्ने कुराको पहिला हेक्का राख्नु पऱ्यो, नम्बर एक। यसको अर्थ म पढाएको छु, म लेखेको छु, म जान्ने छु भन्न खोजेँ भने मलाई केही पनि आउँदैन शिवानीजी। तर कुरा के हो भने हाम्रो नैतिकता पनि छ कि, हाम्रो पेसाप्रतिको नैतिकता पनि त छ नि त। हामीले चाहिँ नि हामीले गर्नुपर्ने कुराहरू, हामीले भन्नुपर्ने कुराहरू, हामीले भन्ने कुराले चाहिँ नि समाजमा कस्तो प्रकारको चाहिँ नि म्यासेज जान्छ, समाजमा हामीले भनेको कुराले कुनै प्रकारको चाहिँ नि नेगेटिभ इम्प्याक्ट पो पर्छ कि भन्ने किसिमको सजगता चाहिँ हामीले सदा सर्वदा अपनाउनु नै पर्छ। त्यो बाहेक चाहिँ नि मैले अघि नै भनिसकेँ, संस्कृत शिक्षा, नैतिक शिक्षा पढेन भने त्यो ज्योतिषीले ज्योतिष शास्त्रको मिसयुज गर्छ। अलिअलि अलिअलि हार्मोनियम बजाउन जानेर चाहिँ नि म चाहिँ नि गुलाम अली पनि भन्न पाइन्छ र? पाइँदैन नि त होइन। धेरै साधना, धेरै चाहिँ नि प्रखरता भएपछि बल्ल ती चिजहरू आउँछन्। ए होइन, ज्योतिष शास्त्रले ठ्याक ठ्याक पनि भन्छ। त्यसको लागि के हुन्छ भने त्यसको लागि त्यही प्रकारको साधना, त्यही प्रकारको आसन, त्यही प्रकारको चाहिँ नि कन्डिसन, त्यही प्रकारको अध्ययन पनि चाहिन्छ।
ओके, सो अब यो ज्योतिषशास्त्रलाई चाहिँ एकदमै धेरैजनाले एकदमै फलो गर्नुहुन्छ, रेस्पेक्ट पनि गर्नुहुन्छ, एकदमै भनेको कुरा मान्नु पनि हुन्छ होइन।
हजुर,
अब धेरैजनाले चाहिँ विकृति पनि ल्याएको छ होइन, तपाईँले स्वयं पनि भन्नुभयो, तपाईँ एउटा ज्योतिष भएर पनि भन्नुभयो होइन। यो कुरालाई चाहिँ अब जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जनताहरू सोझा हुन् मेरो विषयमा होइन, मेरो विचारमा, किनकि जनतालाई हामी ज्योतिषी कहाँ को जान्छ? जो मान्छे इकोनोमिकल्ली फिट छ, सबै कुरा ठिक छ, उसलाई केही समस्या छैन, he don't visit any ज्योतिष होइन। तर चाहिँ के भने बिचरा ज्योतिषी कहाँ जाने भनेको समस्या भएको मान्छे जान्छ होइन, टेन्सन भएर जान्छ, अब अनेक प्रकारका चिन्ताहरूले, पारिवारिक झैझगडाले आदि इत्यादि केही न केही दुःख कारणले मान्छे चाहिँ नि ज्योतिषीकोमा जान्छ। तर अब ज्योतिषीहरूले दुःखबाट क्यास गर्न खोज्छन्। मान्छे समस्या छ, उसको समस्या समाधान गर्नु त परै जाओस्, ऊबाट चाहिँ नि उसलाई औँठी लगाइदिएर भिराइदिएर हुन्छ, उसले बिचरा उधारो औँठी किनेर जान्छ। अब आफ्नो कर्म ठिक छैन, आफ्नो चाहिँ नि बाटो ठिक छैन भने त जतिवटा औँठी लगायो भने केही हुनेवाला छैन। हेर्नुहोस्, मैले त कुनै पनि औँठी लगाउँदिनँ। अनि त्यहाँबाट के हुन्छ भने ज्योतिष शास्त्र गलत हुँदैन। ज्योतिषीहरू चाहिँ नि नेपालमा धेरै तपाईँहरूले चिनेका ज्योतिषीहरू चाहिँ नि धेरै ज्योतिषीहरू डिस्क्वालिफाइड छन् र तपाईँले नचिनेका ज्योतिषीहरू धेरै क्वालिफाइडहरू पनि छन्। अब डिस्क्वालिफाइड को र क्वालिफाइड को त्यो सोध्नु पऱ्यो भने मलाई अफ आवरमा सोध्नु होला, तपाईँहरूलाई भनिदिन्छु। यसरी ओपनली यो मान्छे डिस्क्वालिफाइड हो, यो मान्छे क्वालिफाइड हो भनेर म चाहिँ भन्न सक्छु।
तर जनताहरूले चाहिँ अब हामी सर्वसाधारणले चाहिँ कसरी चाहिँ कुनै पनि ज्योतिषलाई चाहिँ कसरी इभ्यालुएट गर्ने त, यो चाहिँ अलिक जान्ने रहेछ जान्ने रहन्छ भनेर कसरी इभ्यालुएट गर्न सकिन्छ त? बेसिकल्ली
बेसिकल्ली तपाईँ कुनै ज्योतिषीकोमा जानुहुन्छ भने पहिला चाहिँ के भन्नु भने, गुरु म तपाईँकोमा 3 महिना संस्कृत भाषाको क्लास लिन चाहन्छु भन्नु, म तपाईँ कहाँ ज्योतिष पढ्न आएको भन्नु, चिना हेराउनु भनेर नजानु। पहिला पहिला के भन्नु भने, गुरु म तपाईँ कहाँ संस्कृत भाषाको क्लास लिन आएको, म यो चिना बनाउन सिक्न चाहन्छु गुरु भनेर भन्नु होइन। अनि उसले चाहिँ नि हातैबाट चाहिँ नि चिना बनाउन सिकाउँछ कम्प्युटरको सहायता बिना, संस्कृत भाषाको क्लास पनि तपाईँलाई लिन्छ भने त्यो मान्छेसँग चिना हेराउँदा हुन्छ। त्यो चाहिँ नि बेसिक, त्यो चाहिँ नि बेसिक एउटा रिक्वायरमेन्ट हो।
यो चाहिँ एउटा बेसिक।
र 9वटा ग्रहको त हेर्नुहोस् के छ भने हाम्रो शास्त्रले के भन्छ भने सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलम मङ्गलः सद्बुद्धि शुक्र शुभम संसनी राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रह। सबै ग्रहहरू प्रीति गर्ने, कन्डिसन मात्र राम्रो र नराम्रो भन्ने कुरा हो होइन। सूर्यले हाम्रो कीर्ति बढाउँछ, चन्द्रमाले हाम्रो मनलाई चाहिँ नियन्त्रित गर्छ, उच्च पदमा जान सहयोग गर्छ, मङ्गलले माङ्गलिक कार्यमा हामीलाई अगाडि बढाउँछ, बुधले हाम्रो बुद्धिलाई सद्बुद्धिमा परिणत गर्छ, बृहस्पतिले हाम्रो विद्या हाम्रो क्षमता, हाम्रो गुरुत्व बढाउँछ। शुक्रले हामीलाई कलावान, एउटा चाहिँ आकर्षक अथवा चाहिँ नि एउटा लोकप्रियता दिने शुक्रले हो। शुक्र शुभम सम शनि, शनिले हामीभित्र धैर्यता बढाउँछ। राहुले हामी राहु र बाहुबलम करोतु, राहुले हाम्रो चाहिँ फिजिकल स्ट्रक्चरलाई वेल बनाउन मद्दत गर्छ भने केतुको लक्ष्य, केतुले हाम्रो चाहिँ नि फ्यामिली सर्कल, वंश कुल खानदान भन्छ नि, हाम्रो मावली ससुराली, त्यसपछि गएर फुपू आदि इत्यादि जुन हाम्रो खानदान हुन्छ, सर्कल हुन्छ, त्यहाँ चाहिँ नि उन्नति गराउँछ भनेर शास्त्रले भन्छ। अब यी सबै ग्रहहरूको सदुपयोग गर्ने आइडियाहरू छन्। हेर्नुहोस्, हरेक तपाईँको चिना एउटा कुरा के बुझ्नुहोस् शिवानीजी भने तपाईँको बारेमा जान्नको लागि तपाईँ राशिफल पढेर तपाईँको बारेमा राशिफल आउँदैन। आउँछ नि, आज धनलाभ हुँदा धनलाभ लेखाइदिन मेरो कतिचोटि पैसा हराएको छ हराएको छ त कसरी मिल्यो त मीन राशिको? मेरो मीन राशि हो, मीन राशिमा धनलाभ देखाइदिन मेरो पैसा हराएको छ। पत्रिकामा चाहिँ
त्यसो भए जनताले हरोस्कोपमा पनि विश्वास नगर्ने?
एकदम एकदम त्यो पत्र पत्रिकामा आउने त्यो वार्षिक राशिफल भन्ने, यो साप्ताहिक राशिफल भन्नेतिर लाग्दै नलाग्नुहोस् प्रभु।
तर धेरैजनाले त मिलेको पनि भन्छ नि।
होइन, यही त समस्या छ नि। एउटा कुरा के छ भने शिवानीजी, 100 जना मध्ये एउटा न एउटाको चाहिँ नि पैसा हराइदिया हुन्छ कि धन हानि भन्दै दिएन। एउटा कसैले चाहिँ आकस्मिक व्यक्ति प्रियजनसँग भेटघाट लेखाएको छ मलाई आज, होइन? अब प्रियजनसँग भेटघाट भनेर चाहिँ एउटा फर इक्जाम्पल मैले आज पत्रिका हेरेर भने होइन, मलाई प्रियजनसँग भेटघाट लेखाइदिन कोही मान्छेसँग झगडा भइरहेको हुन्छ भनेपछि त त्यो त सबैलाई त त्यो मिलेन। एउटा कुरा के बुझ्नुहोस् भने मैले तपाईँलाई नहुने कुरा गरिरहेको छैन। त्यो पत्रिकामा, टिभीमा, पात्रोमा पढेको वार्षिक, मासिक र यो चाहिँ नि दैनिक जुन राशिफल आउँछ त्यो भनेको एकदमै त्यो के हो भने त्यो एउटा बेसिक के एउटा के भन्छ त्यसलाई अब प्ले ग्रुप के, त्यो प्ले ग्रुपको एउटा चाहिँ नि त्यो एस्ट्रोलोजी क्यालकुलेसन हो। त्यहाँबाट चाहिँ ज्योतिषशास्त्र छ भनेर एउटा इन्ट्रोडक्सनका रूपमा बुझ्नुहोस् त्यसलाई। ज्योतिषशास्त्र पनि छ है भनेर चाहिँ नि मान्छेमा परिचय गराउनुको लागि मात्र त्यो काम लाग्छ, त्यो बाहेक माथि केही पनि काम लाग्दैन। तपाईँको राशि, तपाईँको जीवन के छ, तपाईँको चिना हेरेर धेरै, तपाईँको चिना हेरेर सबै कुरा थाहा हुन्छ, तपाईँको अनुहार हेरेर धेरै कुराहरू थाहा हुन्छ, तपाईँको हात हेरेर थाहा हुन्छ, तपाईँको स्ट्रक्चर हेरेर थाहा हुन्छ। तर चाहिँ नि त्यो उसमा आउने राशिफल साप्ताहिक, यो चाहिँ नि मासिक, अर्धवार्षिक, पाक्षिक राशिफलहरू हेर्नु भनेको त्यो एक प्रकारको चाहिँ नि अब के भन्नु त कमजोरी हो। तपाईँको नहुने होइन, राशिफल हुन्छ, तर एभ्रीबडी हेज डिफ्रेन्ट राशिफल पर डे, बुझ्नुभयो नि। तपाईँको र कसैको राशि एउटै छ भने दुइटैलाई एउटै फल हुँदैन। यहाँसम्म कि तपाईँसँगै जन्मिएको जुन मान्छे थियो, तपाईँकै टाइममा जन्मेका सबै जर्नलिस्ट भएको छन् त, भएको छैनन् नि। भनेपछि सोच्नुपर्ने कुराहरू धेरै छैन त। त्यही दिन, त्यही समय, त्यही टाइममा जन्मेका सबै जर्नलिस्ट किन भएनन्? शिवानी चाहिँ जर्नलिस्ट भयो, अरू साथीहरू किन भएनन्? त्यो सोच्ने कुराहरू हुन्। त्यही भएको हुनाले तपाईँ हामीले चाहिँ नि जसरी यसरी नै क्रिटिकल कुराहरू गर्दै गयौँ भने ज्योतिषशास्त्र पनि सुध्रेला। होइन, दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल पछि हामी लाग्यौँ भने शास्त्र पनि सुध्रिन्न र समाज पनि सुध्रिन्न, यसको सदुपयोग पनि हुन सक्दैन। त्यही भएको हुनाले चाहिँ नि हामी चाहिँ नि ब्रह्मा मुरारिस्ति पुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। हामी चाहिँ नि के कल्पना गरौँ भने सबै ग्रह हाम्रा लागि पोजिटिभ हुन्। हाम्रो यो कल्पनाले नै हामीलाई चाहिँ सबभन्दा राम्रो गराउँछ। र यो कुरा जीवनमा उथल पुथल राम्रो नराम्रो सबै हाम्रो कर्मले गराउँछ। हेर्नुहोस्, भाग्यले के ग्रहले मात्र गराउने होइन, 50% कर्म हो, 50% भाग्य हो। तपाईँको चाहिँ नि खेतमा चाहिँ नि धानका बाला लह लह झुलेका छन्, तपाईँको खेतमा धानका बाला लह लह झुलेका छन्। तपाईँलाई मिठो भात खान मन छ भने तपाईँले ती धानको बाला टिप्नु पर्यो, सुकाउनु पर्यो, झाँट्नु पर्यो, त्यसलाई मिलमा लगेर कुट्नु पर्यो, त्यहाँबाट ढुटो हटाउनु पर्यो, लगेर चाहिँ नि भान्सामा अझ आगोमा पकाए अझै मिठो हुन्छ, पकाउनु पर्यो, बल्ल तपाईँले मिठो खाना खान पाउनुहुन्छ। भनेपछि हामीले जीवनमा पाएका अपर्च्युनिटीहरू ती यही धानको बाला सरह हुन् र हाम्रो जीवन भनेको हामी स्वयं भयौँ र हाम्रो कर्म भनेको त्यही हो, धान झाँट्नु, त्यसलाई चाहिँ नि प्युरिफाइड गर्नु, पकाउनु। भन्नुको अर्थ कर्म बिना मान्छे अघि बढ्न सक्दैन। हामी जति पनि पछि परेका छौँ, टेन्सनमा छौँ, दुःखमा छौँ भने एक त हाम्रो यो देशको स्थिति नै यस्तो छ कि हाम्रो सिस्टमै यस्तो छ, बेरोजगारी उत्तिकै छ, पोलिटिकल कन्डिसन अस्थिर छ जति कुरा गरे पनि, र चाहिँ राज्य सत्ताबाट पनि हामी डे बाई डे हामी ऋणी नै भइरहेका छौँ। हाम्रो ऋण प्रति वर्ष बढिरहेको छ, नेपालीको एउटा जन्मजात ऋण हामी बोकिरहेका छौँ, बढिरहेको छ। यसले गर्दाखेरि हाम्रो देशको परिस्थिति जुन छ नि अलिकति दुःख लाग्दो परिस्थिति छ कि, अनि यो दुःख लाग्दो परिस्थितिको चाहिँ नि मिसयुज चाहिँ ज्योतिषीहरूले गरिरहेका छन्।
ओके, र अब अन्त्यमा चाहिँ होइन, अब ज्योतिषी शास्त्रले प्रेडिक्सन त गर्छ होइन, थोरै केही न केही सोल्युसन पनि दिन्छ होला होइन। अब यो अब आउने यो सालमा अनि त्यसपछि अरू यो अब आउने सिचुएसनमा चाहिँ होइन, सिचुएसनलाई चाहिँ त्यसलाई चाहिँ मिनिमाइज गर्नलाई, त्यसको प्रब्लमलाई मिनिमाइज गर्नलाई चाहिँ के चाहिँ गर्न सकिन्छ त?
हेर्नुहोस् शिवानीजी, यद भाविस तद भविष्यति, जे हुने हो त्यो भएर नै छाड्छ, त्यहाँ केही गरेर केही हुनेवाला छैन। यो चाहिँ नि फ्याक्ट हो है। अब मन बुझाउने कुरा के हो भने सोल्युसनको कुराहरू के हुन्छन् भने we should be a positive. सबैभन्दा पहिला त हामी सकारात्मक हुनुपऱ्यो र हामीलाई यदि क्वालिटी चाहिन्छ भने त्यो क्वालिटी चिन्ने क्षमता पहिला हामीमा बिल्डअप गर्नुपऱ्यो कि होइन। तपाईँले चाहिँ नि रेस्टुरेन्टमा गएर परिकारको नामै थाहा छैन भने तपाईँले के अर्डर गर्न सक्नुहुन्छ? विथ मोमो चाउमिन माग्नुपर्ने कन्डिसन हुनुहुन्छ गएर। त्यस्तै ज्योतिषशास्त्र पनि यस्तै हो। तपाईँलाई अलिकति यसमा यस सम्बन्धी ज्ञान, मैले भन्छु यदि संस्कृत जान्नुहुन्न, संस्कृत पढ्नुहुन्न, पूर्वीय दर्शन केही पनि जान्नुहुन्न भने चिनै नहेराउनुहोस्, तपाईँ ठगिरहनु भएको छ होइन। जुन दिन मैले भने म आफै कुनै पनि ज्योतिषकोमा जाँदिनँ, म स्वयं आजसम्म म कुनै ज्योतिषीकहाँ मेरो चाहिँ यस्तो हेरिदिनु पऱ्यो, ध्यान दिन गरिदिनु पऱ्यो, ध्यान गरिदिनु पऱ्यो भनेर म जाँदिनँ। आफ्नो चाहिँ नि हामी आफ्नो कर्मबाट के भन्छ भने स्वकर्मणा तमभ्यर्च्य सिद्धिम विन्दति मानव। मान्छेको जो मान्छे कर्मठ हुन्छ, जो मान्छेले कर्म गर्छ रेगुलर, आफ्नो समयलाई खेर फाल्दैन, जो मर्निङमा अर्ली मर्निङ जाग्छ नै, जो रातिमा छिटो सुत्छ नै, त्यो मान्छे कहिले पनि दुःखको भोगी हुँदैन। हामी 12-1 बजीसम्म जाग्ने, बिहान 9-10 बजीसम्म सुत्ने, जुन हाम्रो चाहिँ बिहान हाम्रो चाहिँ हाम्रो रुटिन नै बिग्रिएको छ कि। अनि त्यो हामीले जबसम्म यो चिजमा सुधार गर्दैनौँ, यो ग्रह यो हामी जस्तो ज्योतिषीहरूलाई फाइदा त्यसपछि चाहिँ तपाईँहरू आफै काम नगर्ने, के अरे मेहनत नगर्ने, अनि टेन्सनमा हुने, अनि हामीहरूलाई चाहिँ के भयो भने तपाईँलाई मिसयुज गर्न सजिलो भयो ज्योतिषीहरूलाई। त्यही भएको हुनाले सल्युसन भनेको पोजिटिभ हुनुहोस्, दैनिक रूपमा चाहिँ नि मन्दिर जानुहोस्, चर्च, तपाईँ चर्च इसाई धर्मावलम्बी चर्च जानुहोस्, मुस्लिम हो भने तपाईँ मस्जिद जानुहोस्, किनकि यी सबै सेन्टरहरूले हामीलाई पोजिटिभ भाइब्रेसन प्रदान गर्छन्। सिख हुनुहुन्छ भने गुरुद्वारा जानुहोस्, बौद्ध हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ भने गुम्बा जानुहोस् होइन। तपाईँको जुन स्पिरिचुअल सेन्टर हो तपाईँ त्यहाँ गएर आफ्नो टाइम स्पेन्ड गर्नुहोस्। हिन्दू हुनुहुन्छ भने मन्दिरमा जानुहोस्, मन्दिरमा गएर चाहिँ नि एटलिस्ट चाहिँ नि 2टा 3टा 4वटा मन्त्र अहिले युट्युबमा उपलब्ध छन्, ती मन्त्रहरू दैनिक रूपमा च्यान्ट गर्ने बानी बसाल्नुहोस्। जस्तै कि तपाईँले एउटा मन्त्र, कुनै मन्त्र चाहिँ नि पढ्नुहोस्, ओम श्री गणेशाय नमः भन्नको लागि एकछिनको लागि। त्यो श्री गणेशाय नमः भन्दाखेरि तपाईँले जहिले पनि पोजिटिभ विस गर्नुहोस्, भनेपछि तपाईँको जीवनमा म्याक्सिमम् पोजिटिभिटी नै आउँछ क्या, राम्रै आउँछ। त्यही भएको हुनाले चाहिँ नि जुन हावा र हौवा यहाँ चलिरहेको छ त्योभन्दा डिफ्रेन्ट छ शिवानीजी। सायद यो युगका हामी संवाहक पनि हौँ, हामी परिवर्तनका संवाहक पनि हौँ र हाम्रो यो चाहिँ नि यात्रा जारी नै रहनेछ र यसलाई हामी पेचकस खस्ने नै छौँ, यसलाई सुधार्दै लानेछौँ। र अर्को एउटा कुरा के छ भने फेरि भन्न चाहन्छु, संस्कृत नजान्ने हो, पूर्वीय दर्शन नजान्ने हो भने चिना चाहिँ नि हेराउनु भनेको त्यो ठगिनु बाहेक अरू केही पनि होइन। जस्तै तपाईँलाई चाहिँ नि लामा गाउँको बारेमा थाहा छैन, तपाईँलाई लामा गाउँको बारेमा थाहा भयो भने तपाईँ लामा गाउँ मजाले घुम्न पाउनुभयो। तपाईँ लामा गाउँको बारेमा थाहा छैन भने म त्यहाँ लामा गाउँको लोकल बासिन्दा तपाईँलाई जे नि भन्थेँ होइन, यता यो छ भने तपाईँ पताउनै पऱ्यो, यता यो छ भने पनि तपाईँले पताउनै पऱ्यो। त्यो किसिमको चाहिँ नि कन्डिसन आइलाग्छ। त्यही भएर चाहिँ नि पहिला लामा गाउँ जानुभन्दा पहिला लामा गाउँको बारेमा बुझ्नु पऱ्यो, ज्योतिषीकोमा जानुभन्दा पहिला ज्योतिष शास्त्रको बारेमा बुझ्नु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ नि हात जोडेर बिन्ती छ।
Thank you so much for your time होइन, यति अनेस्टली यति ओपनली फेवा टाइम्ससँग कुराकानी गरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरा पनि विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
र आज हामीले चन्द्रकान्त पौडेल एकजना वरिष्ठ ज्योतिषसँग कुराकानी गरेका थियौँ र यस्तै इन्ट्रेस्टिङ एपिसोडहरू लिएर हामी आउने नै छौँ। फेवा टाइम्स हेर्दै गर्नुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Will see you in next episode. Bye bye.
www.fewatimes.com.